दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सुनचाँदीका कुरा, म धीरज सुनार। आज यो सुनचाँदीका कुराको स्टुडियोमा एकजना विशेष व्यक्तित्व, सुनचाँदी व्यवसायकर्मी पनि र नेपाल सुनचाँदी हस्तकला व्यवसाय सङ्घको सचिव पनि हुनुहुन्छ, आदरणीय दाजु दिलबहादुर विश्वकर्मा, उहाँलाई स्वागत छ।
धन्यवाद भाइलाई आजको यो तपाईँको अब मेरो एउटा विशेष कुरा राख्नको लागि मलाई दिनुभएकोमा तपाईँलाई एकदम धन्यवाद।
के कस्तो तरिकाले चलिरहेको छ नि, अनि तपाईँको दिनचर्या के छ?
अब अहिले दिनचर्या त्यही छ, अब आफ्नो पसल आउने, पसल खोल्ने होइन, पसलमा बस्ने। अहिले पछिल्लो समय अलिकति भाउ अब तलमाथि भएकोले अब त्यति साह्रो कारोबार चाहिँ छैन।
ग्राहक पनि हुनुहुन्न, कारोबार पनि छैन है।
हजुर हजुर।
अनि जुन यो सुनचाँदी व्यवसाय सङ्घलाई प्रदेश सरकारले, सङ्घीय सरकारले के कतिको तपाईँहरूलाई सहज बनाइएको छ नि?
ए यसमा सरकारको त भूमिका छ, धेरै राम्रो छ। त्यही चाहिँ तपाईँको धेरै राम्रो के छ भन्नुहुन्छ भने ट्याक्स ल्याउने, अनि जब चाडपर्व आउँछ अनि चाडपर्व आइसकेपछि एउटा खालको प्रत्येक पसलमा गएर चाहिँ एउटा आतङ्क मचाउने, जहाँ कि तपाईँको बिल बिचकदेखि लिएर होइन, अब तपाईँको कर क्लियरकोदेखि लिएर होइन, पसलमा गएर एउटा खालको आतङ्क मचाउने, त्यही नै छ हामीलाई फेसिलिटी भनेको चाहिँ अहिले नेपाल सरकारले।
अहिले नेपाल सरकारले दिएको फेसिलिटी तपाईँहरूलाई।
हजुर हजुर
अनि सुनचाँदी व्यवसाय सङ्घको तपाईँ आफै पनि सचिव हुनुहुन्छ, एउटा आधिकारिक पोस्टमै हुनुहुन्छ तपाईँ पनि।
हजुर।
सुनचाँदी व्यवसाय सङ्घले सुनचाँदी व्यवसाय गरेर जुन बसिरहनु भएको हुनुहुन्छ सुनचाँदी व्यवसाय कर्मीहरू, उहाँहरूलाई चाहिँ कतिको के छ सहज वातावरण, सुनचाँदी व्यवसाय सङ्घले के गरिदिएको छ उहाँहरूलाई?
होइन, तपाईँलाई अब समग्र रूपमा मैले भन्नै पर्दाखेरि जति पनि नेपालमा सुन व्यवसायहरू छ, हाम्रो अहिलेको सरकारले मलाई अन्दाज भए अनुसार चाहिँ त्यस्तो साह्रो फेसिलिटीहरू हामीलाई केही दिएको छैन।
हजुर।
र अब भर्खरै 2-4 दिन भयो बजेट भाषण भएको पनि, अब अहिलेको सरकारले चाहिँ विलासी वस्तु भनेर चाहिँ फेरि 2% प्लस ट्याक्स लगाएको छ। त्यसमा हामी जति पनि सुन व्यवसायीहरू छौँ त्यसको चाहिँ एकदम घोर भर्सना गर्छौँ। किनभनेदेखि यहाँनिर भन्नै पर्दाखेरि लाखौँको रूपमा चाहिँ लाखौँजना मान्छे चाहिँ अहिले नेपालभरि चाहिँ तपाईँको एउटा खालको रोजीरोटी उनीहरूको भएको छ। त्यो भएर मात्रै नभएर छिमेकी देश इन्डियाबाट पनि आएर उनीहरूको रोजीरोटीको एउटा थलो भएको छ होइन। मैले यति भन्दै गर्दाखेरि विदेशमा गएर चाहिँ तपाईँको खाडी मुलुकमा गएर 30,000 40,000मा बेल्चा हान्छ एउटा नेपालीले, त्यो चाहिँ बनाइदिएको छ हाम्रो अहिले सरकारले बाध्य बनाएको छ। किन बाध्य बनायो भन्दाखेरि हाम्रो जति पनि सुन व्यवसायी साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा खालको भनौँ न एउटा खालको राम्रो खालको एउटा माहौल क्रिएट गरिदिएको छैन सरकारले।
माहौल क्रिएट गरिदिए। यो अहिले पछिल्लो समय नेपाली सुनचाँदी बजारमा कच्चा पदार्थ पुगिरहेको छैन, सुनचाँदी व्यवसाय कर्मीलाई सिन्डिकेटले पुर्याउन सकेको छैन, नेपाल सरकारले पुर्याउन सकेको छैन भन्ने कुरा जुन आइरहेको छ, योमा चाहिँ के छ तपाईँहरूलाई साँच्चीकै कच्चा पदार्थ नपुगेकै हो त सुनचाँदी व्यवसाय कर्मीहरूलाई?
साह्रै राम्रो प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा भन्दाखेरि कच्चा पदार्थ पुगेको छैन, कच्चा पदार्थ पुगेको छैन। अब तपाईँको के छ भन्दाखेरि पुग्थ्यो होला सायद कच्चा पदार्थ, तर के छ भनेदेखि नेपालको कन्डिसन चाहिँ के छ भने सबै सेटिङको माध्यमबाट चाहिँ चलेको छ। जति पनि अहिले यहाँनिर काठमाडौँमै भनौँ होइन, महासङ्घहरू छ, महासङ्घको नाममा चाहिँ तपाईँको खासङ्घ भएको छ हेर्नु, बुझ्नुभयो नि है।
ए
ठुल्ठुलो सङ्घहरू आए, महासङ्घले जुन गर्नुपर्ने आफ्नो कर्तव्य निभाएको छैन, निभाएको छैन।
त्यो कर्तव्य निभाएको छैन। सुनचाँदी व्यवसाय महासङ्घले चाहिँ आफूले गर्नुपर्ने जुन कर्तव्य थियो त्यो कर्तव्य चाहिँ आफूले निष्ठावान तरिकाले निभाएको चाहिँ छैन।
हजुर। राम्रो छैन, निभाएको छैन। हजुर।
यो हुँदै गर्दा अहिले पछिल्लो समय सुनचाँदीको भाउ पनि एकदम आकाश छुने एउटा लेभलमा चान्चुन 2 लाख पुग्न थालिसक्यो होइन। यो सुन र चाँदी अहिले यतिखेर महँगाइ हुँदै गर्दाखेरि नेपाली बजारमा यसको के छ त? बिक्री वितरण कतिको भइरहेछ, आयातहरू कतिको छ?
अहिले बिक्री वितरण चाहिँ पछिल्लो समयमा छैन, अहिले एकदमै अहिले जिरो लेभलमै भन्दाखेरि हुन्छ। अब तपाईँको जति पनि अब अहिलेको टेक्नोलोजी जसले अपनाएको छ उसको थोरै बहुत होला होइन। र पछिल्लो समयमा यो नहुनुको मेन कारण चाहिँ तपाईँको सुन नै एउटा खालको स्थिर नभएको कारणले चाहिँ सबै व्यवसायहरू चाहिँ अहिले सुन व्यवसाय चाहिँ अहिले कारोबार नभएकै अवस्था छ।
अनि यो अहिले सुनचाँदी कारोबार नहुनुको एउटा मुख्य कारण नेपालमा जति पनि युवा जेनेरेसनको अहिलेको केटाकेटीहरू हुनुहुन्छ उहाँहरू चाहिँ विदेश पलायन हुन थाल्नुभयो नेपालमा बेरोजगारीको कारणले गर्दाखेरि। र बुढाबुढी अहिले पहिलाका पुस्ताका मान्छेले चाहिँ सुन लाउन त्यति नरुचाउने भएको हुनाले अहिलेको नयाँ पिँढीले चाहिँ एकदम सुनचाँदीलाई रुचाउने, सुन लाउन रुचाउने र त्यही नयाँ पिँढी पनि एउटा रोजगारीको लागि विदेश चाहिँ पलायन हुने कारणले पनि सुनचाँदीको केही बिक्री वितरणमा धक्का पुगेको छ त?
होइन, यस्तो छ, अब के छ भन्दाखेरि अब दुई तिनवटा कारणहरू छ त्यसमा। अब तपाईँले भन्नै पर्दाखेरि सुन व्यवसाय चाहिँ अब नेपालमा तपाईँको बिस्तारै बिस्तारै तपाईँको एकदमै भनौँ न अस्ताउँदो रूपमा चाहिँ रहेको छ क्या। त्यो चाहिँ विविध कारणहरू त्यसमा।
विलुप्त हुन पनि सक्छ यो सुनचाँदीको चाहिँ।
हजुर हो। किन भन्दाखेरि एउटा गभर्मेन्टले एउटा जुन गर्नुपर्ने एउटा भूमिका निभाएको छैन है। तपाईँको जस्तै अब अरू अरूमा भयो होइन, अरू बिजनेसमा भयो, एउटा खालको राम्रो एक्सपोर्ट आइरहेको छ। तर सुन चाँदी हिरा मोती जस्तो कुरालाई चाहिँ अब सरकारले पनि अहिले विलासी वस्तु भनेर हेरेको छ होइन। त्यही छ।
यो अहिलेको जुन सङ्घीय सरकार, प्रदेश सरकार जुन एउटा सिन्डिकेट छ तपाईँहरूको सुनचाँदीको पनि त एउटा आफ्नै सिन्डिकेट छ, आफ्नै एउटा नीति छ, एउटा बनाउनु भएको छ तपाईँहरूले। योमा चाहिँ के कुरा चाहिँ चेन्ज भएर आएको भएको भए चाहिँ सुनचाँदी व्यवसाय कर्मीहरूलाई अलिकति सजिलो हुन्थ्यो, सहज कस्तो के गर्दाखेरि चाहिँ अलिकति सहज हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, यस्तो हो, अब अहिले नेपाल सरकारले चाहिँ हामी सम्पूर्ण व्यवसायलाई चाहिँ के गर्दैछ जस्तो लाग्छ भन्दाखेरि जति पनि कि कर चाहिँ चुक्ता भएको पसलहरू छ होइन, त्यो पसलेहरूलाई चाहिँ तपाईँको 50 ग्रामदेखि 100 ग्रामसम्म सुन चाहिँ उपलब्ध गराओस् भन्न चाहन्छु म चाहिँ। किन भन्दाखेरि तपाईँको महासङ्घमा जान्छ, महासङ्घबाट सङ्घको मार्फत आउने हो होइन। तर त्यो सुन चाहिँ अब कहाँ कहाँ जान्छ त्यो सेटिङकै माध्यमबाट जान्छ होइन, तपाईँलाई भन्नै पर्दाखेरि। अनि डाइरेक्ट चाहिँ तपाईँको पसलेलाई नै होइन कर चुक्ताको आधारमा चाहिँ सुन दियो भने चाहिँ हामीलाई एकदम सहज हुन्छ व्यवसाय गर्नको लागि।
जस्तो अहिले पछिल्लो समय जुन सुनचाँदी व्यवसाय सानो रूपमा गर्दै आउनु भएको छ, उहाँहरूको चाहिँ एउटा दुखे सोचाइ के छ भन्दाखेरि ठुला सुनचाँदी व्यवसाय सङ्घले चाहिँ सिन्डिकेटसँग सेटिङ गरेर कच्चा पदार्थ आफूले लाने र तल्लो तहको सुनचाँदी व्यवसायलाई चाहिँ कच्चा पदार्थ नदिने एउटा जुन चलिरहेको छ, यो के लाग्छ तपाईँलाई? यो कुरा ठिक हो या के छ?
एकदमै साह्रै राम्रो राम्रो प्रश्न गर्नुभयो तपाईँले। त्यो तपाईँले भने जस्तै त्यस्तै नै छ। हेर्नु, सिन्डिकेटकै रूपबाट चाहिँ तपाईँको जसरी सरकार अहिले चलेको छ तपाईँको नातावाद कृपावाद होइन, त्यसरी नै यो व्यवसाय पनि होइन तपाईँको सिन्डिकेटकै रूपमा चाहिँ चलिरहेको छ भन्नुपर्छ। अनि तपाईँको हामीले चाहिँ बाध्य हुन्छ बाहिरको सुन चाहिँ किन्नको लागि क्या होइन। त्यही नै छ, त्यस्तै चलिरहेछ।
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। यतिखेर हाम्रो माझमा हुनुहुन्थ्यो सुनचाँदी नेपाल सुनचाँदी
हस्तकला व्यवसाय।
हस्तकला सङ्घको सचिव हुनुहुन्थ्यो यतिखेर हाम्रो माझमा। र अन्तिममा हामी छुट्टिँदै गर्दा सुनचाँदी व्यवसाय जति पनि नेपाल अधिराज्यभरि फिजिएर काम गरेर बस्नु भएको छ, सुनचाँदी व्यवसाय कर्मीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र सङ्घीय सरकार र प्रदेश सरकारलाई के भन्न चाहनुहुन्छ?
अब जति पनि हाम्रो नेपाल अधिराज्यभरि सुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट म के भन्न चाहन्छु भनेदेखि अब जुन खालको अहिले एउटा खालको नजरले हेरेको छ सरकारले हामी सुन व्यवसायीहरूलाई होइन, अब त्यसको लागि चाहिँ हामी सबै नै महासङ्घ सङ्घहरू एउटा खालको युनिटी हुनुपर्छ र एउटा खालको नीति नियम र निर्देशिका चाहिँ यो बनाइदिनु भनेर हामीले पनि सरकारलाई हामीले नै दिनुपर्छ होइन। अनि अर्को कुरा चाहिँ जसरी चाहिँ तपाईँले सुनका गहनाहरू चाहिँ बनाउनुहुन्छ होइन, त्यसमा लाग्ने जेला भयो, जर्ती भयो होइन, यो कुरालाई चाहिँ सरकारले पनि फिक्स रूपमा चाहिँ अब यति गर्नुपर्छ यस्तो हो भनेर एउटा खालको नीति क्याटेगोरी छुट्याइदियो भने एकदम राम्रो हुन्छ।
हो, एउटा क्याटेगोरी।
त्यही छ।
हस्, धन्यवाद।
हस् त।